म के थियो र? मैले मेरो ब्याकलाई हेरेँ, म कहिले पनि, म जहाँ भए पनि म जुन ठाउँबाट आएको म त्यो बिर्सिँदिनँ कहिले पनि क्या, किनभने मलाई थाहा छ मेरो विगत के हो भनेर, होइन? मलाई जहिले पनि सम्झना हुन्छ मेरो विगत के हो भनेर। म कहिले पनि, म यहाँदेखि यहाँसम्म आएँ, यहाँदेखि जतिसुकै माथि म किन नआउँ, तर म यो कहिले बिर्सिँदैन कि म कहाँबाट आएको भनेर के, होइन? म कहाँबाट आएको म कहिले त्यो कुरा बिर्सिँदिनँ। मेरो बुवा आमाले ज्यामी काम गर्नुहुन्थ्यो, होइन? बिहान दिनभरि काम गर्नुहुन्थ्यो, बेलुका आउनुहुन्थ्यो, भनेको हामीलाई पाल्नुहुन्थ्यो कि दिनभरि काम गरेर उहाँले 120 रुपियाँ पाउनुहुन्थ्यो। त्यो पनि अर्काको के भन्छ, धान काट्न जाने, कोदाली खन्न जाने, खेत खन्न जाने, यसरी चाहिँ मेरो बुवा आमाले परिश्रम गर्नुभएको। दिनभरि काम गर्दाले 120 रुपियाँ पाउनुहुन्थ्यो त्यतिखेर। अनि म पनि त्यो सानो उमेरमा काम गर्दाखेरि मलाई 100 रुपियाँ दिन्थ्यो क्या, किनभने म बच्चा थिएँ, अनि 120 रुपियाँ चाहिँ मलाई दिँदै दिन्थ्यो। त्यसरी मैले विशेष मैले चाहिँ त्यसरी मेरो जीवनलाई गुजारा गर्दै गर्दै आएको। अनि मैले सानोमा पढ्न पाएन, 6 महिना धुलिखेलमा हुन्थ्यो, 6 महिना चाहिँ इँटा भट्टामा हुन्थ्यो। 5 वर्ष चाहिँ मैले इँटा भट्टामा काम गरेर बिताएको मान्छे हो। यो हात सबै फोहोर थियो, होइन? पाङ्गो अब तपाईँलाई थाहा, इँटा भट्टामा गएर तपाईँले यसो विचार गर्नुहोस्, त्यहाँ कसरी मान्छेले चाहिँ काम गर्थ्यो, जुम्रा पर्थ्यो। त्यस्तो प्रकारले चाहिँ मैले मेरो जीवनलाई गुजारा गरेको जीवन हो। तर परमेश्वरलाई धन्यवाद भएको होस्। मैले एउटा ट्रेनिङ, ओएम भन्ने ट्रेनिङ सकाएर फर्केको थिएँ, कामको खोजीमा थिएँ, भौतारिरहेको थियो, के गर्ने कसो गर्ने भन्ने थाहा थिएन। त्यतिखेर नर्बु सर भन्ने हुनुहुन्थ्यो। अनि नर्बु सर चाहिँ नर्बु तामाङ हुनुहुन्थ्यो। अनि नर्बु तामाङ सर चाहिँ यहाँ एनटिएस, पहिला चाहिँ एनटिएस थियो कि यो यहाँनिर पढाउनु हुँदो रहेछ कि। अनि नर्बु सर चाहिँ इभान्जेलिकल मित्र मण्डलीको एउटा सदस्यहरूमा चाहिँ उहाँ हप्ताको एकपल्ट चाहिँ यहाँनिर काठमाडौँमा मिटिङ हुँदो रहेछ। अनि मेरो यहाँको अगुवा चाहिँ, अगुवा पास्टर चाहिँ यहाँ मिटिङमा आउने रहेछ। अनि त्यतिखेर नर्बु सरले तपाईँको चर्चमा चाहिँ कोही काम गर्ने, कुकको काम गर्ने छ भने चाहिँ भन्नुहोस् है भनेर भन्नुभएपछि हाम्रो पास्टरहरूले चाहिँ हाम्रो चर्चमा एकदमै एउटा इमान्दार एउटा भाइ हुनुहुन्छ, मैले आफूलाई यसो गरेर त होइन, फेरि एउटा भाइ हुनुहुन्छ, कामको खोजीमा हुनुहुन्छ भनेपछि उहाँले मलाई भन्नुभयो। अनि म चाहिँ एनटिएस कलेजमा त्यतिखेर 17-18 वर्षको थिएँ, त्यसरी काम गर्ने निम्ति, कुक काम गर्ने निम्ति एनटिएस कलेजमा आएको है, त्यसरी काम गरेको। 1.5 वर्ष काम गरेँ। त्यसपछि यताउता के के भयो, म घर फर्केर गएँ। मैले यहाँ भनेको थिएँ, म कहिले पनि जिन्दगीमा यो कलेज फर्केर आउँदिनँ भनेर त्यसरी गएको थिएँ। तर परमेश्वरको योजना छुट्टै थियो। एक दिनको कुरा हो, मेरो राम तामाङ भन्ने अझै पनि म बिर्सिनँ त्यो भाइलाई। ऊ साइकल चलाउँदै थियो धुलिखेलबाट आउँदाखेरि अलिकति त्यस्ता टाइमले, अनि कहाँ जाने हो भाइ भनेको, म त काठमाडौँतिर हिँडेको भन्छ, लु म पनि जाने भने कि। अब यत्रो लामो लामो खालको, अहिले मेरो छोरीले पनि लाउँछ यत्रो लामो लामो खालको जिन्सको प्यान्ट होइन, त्यस्तै खालको गेटअपमा। अनि म चाहिँ त्यो साथीको पछाडि, साइकल पछाडि बसेर आएको हो कि, कहाँ जाने त पनि थाहा छैन। अनि साँगासम्म आइपुग्यो होइन, ठेल्दै गर्दै ठेल्दै ठेल्दै आइ साँगाबाट ओह्रो तलतिर गएपछि चाहिँ ऊ पो बाबौधमा जाने त उसको दिदीको घरमा, म कहाँ जाने त, उसले त मलाई लाँदैन। अनि साँगाबाट झर्दै झर्दै गर्दा मेरो दिमागमा झलस्सै एउटा के आवाज आयो भने, त चाहिँ एनटिएस जान त, त्यही प्रकारको एउटा आवाज आयो कि एनटिएस जान त, त पहिला जहाँ काम गरेको त्यहीँ जा भने जस्तो प्रकारको आवाज आयो। जस्ट घुम्नको लागि कस्तो रहेछ भनेर हेर्नको लागि म कहिले पनि फर्केर आउँदिनँ भनेर गएको मान्छे हो। चप्पल कराउँदै गएको बेलामा हाम्रो सरले भन्नुहुन्छ होइन, त्यसरी गएको मान्छे। अनि म त्यसरी भएपछि ठिक छ, म एनटिएस जान्छु। अनि कोटेश्वर आइसकेपछि ऊ चाहिँ घरतिर गयो, म चाहिँ यतातिर आएको कि। अनि गेटबाट हेर्दाखेरि हाम्रो आदरणीय पास्टर बुवा प्रकाश सर अनि हाम्रो के अरे पुरोहित सर उहाँहरू गफ गर्दै हुनुहुन्थ्यो। यहाँ त्यतिखेर यो ठाउँमा चाहिँ, यही ठाउँमा होला, यहाँ एउटा त्यो लप्सीको बोर्ड थियो। उहाँले पुरोहित सर चाहिँ लामो लामो यो त्यो के कपाल पनि लामो लामो थियो। अनि मैले यसो त्यहाँ त्यतिखेर त्यो गेट पनि यस्तो त्यो जेलमा बने जस्तो गेट थियो कि, त्यहाँबाट यसो हेर्दाखेरि उहाँले देख्नुभयो कि ओ त्यो आकाश होइन, अनि बोलाउनु भयो। अनि बोलाउनु भएपछि उहाँले के कार गर्नुभयो, के गरेपछि यसो यसो मैले सब कुरा मैले बताइदिएँ। अनि उहाँले के भन्नुभयो भने त्यहाँ चाहिँ सेवाकाई गर्ने खालको मान्छे हो, त्यही कारण त घर जा, तैँले चाहिँ ट्रेनिङ गर्नुपर्छ, तैँले चाहिँ ट्रेनिङ गर्नुपर्छ। अनि त्यो दिन म घर गएँ। भोलिपल्ट म कुमुलो कोटेश्वर के पनि नलिकन एउटा प्यान्ट सर्ट एउटा सानो बोकेर म यसरी आएको। अनि उहाँले यहाँ मैले एक हप्ता मैले फेरि कुकको काम गरेपछि म टिबिएन पिटिसी भन्ने थियो क्या, त्यो एउटा ट्रेनिङ सेन्टरमा गएँ। 6 महिनाको ट्रेनिङ सेन्टर 3 महिनामै सिद्धियो। खोइ पैसा सक्यो के हो थाहा छैन मलाई होइन। 6 महिना ट्रेनिङ गर्नुपर्ने, 3 महिनामै सकाएर हामीलाई ग्रेजुएसन गरेर पठाइदियो। त्यसपछि म यहाँ आएर केही समय मैले सहायता गरेँ। त्यतिखेर हाम्रो विनेश भाइको बुवा हुनुहुन्थ्यो, उहाँले कुक काम गर्दै हुनुहुन्थ्यो होइन। अनि त्यसपछि मैले केही सकाइदिइसकेपछि अनि त्यसरी चाहिँ मेरो यात्रा सुरु भयो प्रियहरू हो। अनि म ट्रेनिङ गरेँ, त्यसपछि मैले ओएम ट्रेनिङ सकाएको थियो, मैले ट्रेनिङ गरेँ।
त्यसपछि उहाँले मलाई इभान्जलिस्टमा अब तिमी प्रचारक हुनुपर्छ भनेर 2006 सालमा 2006मा चाहिँ मैले त्यो अझै पनि मेरो सर्टिफिकेट छ, त्यो चाहिँ अझै पनि म उहाँले दिनुभएको सर्टिफिकेट छ। 2006मा चाहिँ म इभान्जलिस्टको रूपमा क्यालभरी मिसनबाट चाहिँ नियुक्त भएर काम गरेको। त्यसरी म काम गरेको। सिक्समा म सिक्समा त्यसरी के अरे भन्छ इभान्जलिस्ट भएँ। त्यसपछि 14मा चाहिँ मैले 14मा पूर्ण रूपमा पास्टर हुनुभन्दा अगाडि सहपास्टर भएको हो। सहपास्टरको रूपमा अभिषेक भएको त्यो पर ठुलो चर्चमा त्यतिखेर एमसी जोसेफ, जीवन सर, अरू धेरैजना सरहरू, हामी चारजना मान्छेले चाहिँ सहपास्टरको रूपमा अभिषेक गरेर उहाँ जानुभएको थियो। त्यसपछि चाहिँ 2014 सालमा 2014मा चाहिँ बिहा भइसकेपछि चाहिँ मेरो पूर्ण रूपमा त्यसरी के अरे के भन्छ अभिषेक भएर त्यसरी म गएँ। त्यसपछि चाहिँ अब धेरै लामो सेवकाई भइसकेपछि अब सबैजनाको सरसल्लाहमा चाहिँ मैले बिटिएस पढ्ने चाहिँ यही कलेजमा चाहिँ मैले बिटिएस गर्ने अवसर पनि मैले पाएँ। त्यो सबै मैले भने एक वर्षको ग्यापपछि मैले एमडिभ पनि सकाएको छु र प्रभुलाई हामी अनि यसको श्रेय चाहिँ सबभन्दा पहिला सुरुमा परमेश्वरलाई जान्छ। परमेश्वर नहुनु भएको भएदेखि म यहाँ हुने थिएँ, म मरिसक्थेँ यतिखेरसम्म, तर परमेश्वर यसको श्रेय हुनुहुन्छ। प्रभुलाई धन्यवाद भएको होस्। त्यसपछि मेरो प्यारो श्रीमतीजीलाई धेरै धन्यवाद, उहाँले पनि धेरै कुरामा सहायता गर्नुभएको छ। मेरो छोराछोरीलाई पनि धेरै धेरै धन्यवाद, परमेश्वरले आशिष दिनुभएको होस्। त्यसपछि मेरो अग्रजहरू हुनुहुन्छ, हाम्रो आदरणीय सर म्याम पछाडि हुनुहुन्छ, उहाँले जहिले पनि धकाल्ने काम गर्नुभएको, उहाँलाई पनि धन्यवाद भन्न चाहन्छु। त्यतिखेर हाम्रो पुरन सर हुनुहुन्थ्यो, हनुक पास्टर हुनुहुन्थ्यो, उहाँहरू अहिले यहाँ हुनुहुन्न। प्रभुले उहाँलाई पनि धेरै आशिष दिनुभएको होस्। म उहाँहरूलाई पनि कहिले पनि बिर्सिँदिनँ, कहिले पनि बिर्सिँदिनँ। उहाँले पनि मेरो लागि धेरै कुराहरू सहायता गर्नुभएको छ। अगुवा टिम भन्ने बित्तिकै मैले नाम लिइरहनु परेन, सबै तपाईँहरूले चिन्नुहुन्छ, तपाईँहरूले चिन्नु। उहाँहरूलाई धेरै धेरै धन्यवाद, प्रभुले उहाँलाई धेरै आशिष दिनुभएको छ। साथसाथै तपाईँ मण्डली परिवारलाई पनि धेरै धन्यवाद है। परमेश्वरले तपाईँहरूलाई धेरै आशिष दिनुभएको होस्। तपाईँहरूले अब म कतिचोटि म आउनु सकिनँ, प्रायः त आउनै सकिनँ तपाईँको घरमा होइन। पहिला पहिला जस्तो म आएको पनि छैन, तपाईँलाई थाहा छ, तपाईँले अनुभव पनि गर्नुभएको छ। यो पढाइको कारणले गर्दाखेरि चाहिँ अब पढाइ गर्दाखेरि पनि तपाईँले कहीँ पनि अब यो गुनासो पोखाउने काम गर्नु भएन। तपाईँहरूलाई पनि बुझिदिनु भएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। परमेश्वरले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। हालेलुया, हालेलुया। अनि मैले जे गर्छु यो चाहिँ मण्डलीको लागि नै गरेको हो। तपाईँले सोच्नुहुन्छ मेरो लागि पनि हो, मैले शिक्षा पाउनुपर्छ, तर मैले जे गर्छु हाम्रै मण्डलीको लागि नै हो भन्ने प्रकारले मैले त्यो सम्झेर मैले गरिरहेको छु। मैले र मेरो परिवारले गरिरहेको छु है। विशेष गरी चाहिँ मैले मेरो पढाइको लागि कुरा गरेँ, त्यो चाहिँ मैले गर्दै गर्दाखेरि चाहिँ मण्डलीको लागि पनि मैले गरेको भनेर चाहिँ हाम्रो परिवारले चाहिँ प्रभुको काम जे गर्छौँ त्यो सबै मण्डलीको निम्ति नै गरिरहेका छौँ। प्रभुलाई यो सानो कुराबाट प्रभुलाई आशिष भएको होस्। सबैलाई जय मसीह। बाँकी चाहिँ हाम्रो सुषमा।
हुन्छ, हाम्रो आदरणीय गुरुबालाई धेरै धन्यवाद। उहाँले पाउनुभएको हाम्रो गुरु राजेश सरलाई दिन चाहन्छु।
सबैलाई जय मसीह। पास्टर आकाशको सेवाकाईलाई तपाईँले सुनिसक्नु भएको छ। अस्तिको हप्ता उहाँ ग्रेजुएट हुनुभयो है, एकदमै खुसीको कुरा हो। उहाँले के पढ्नु भएको थाहा छ? भन्नुहोस् त। उहाँले एमडिप सकाउनु भएको छ है। अनि अहिले चाहिँ उहाँ मास्टर लेभल सकाउनु भएको हो है त्यो भनेको चाहिँ। अनि उहाँले सबैजनालाई धन्यवाद दिनुभयो है। अनि यो सबै कुराहरू हामीले पनि आत्मसात गर्न मौका पायौँ है। अनि आज हामीले मण्डलीको तर्फबाट छोटो उहाँलाई डेडिकेट गरेर छोटो कार्यक्रम गरेका छौँ। पास्टर आकाश कृपया अगाडि आइदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि साथसाथै सुषमा भाउजूलाई पनि, सुषमा गुरुआमालाई पनि बोलाउन चाहेँ। म आदरणीय सर प्रकाश अनि म्यामलाई पनि बोलाउन चाहन्छु। उहाँहरूले प्रार्थना गरिदिनु हुनेछ। बस्नुहोस्, त्यो बेन्चलाई दिनु। त्यहाँ केकमा टोपी पनि छ है, गुरुआमाले भन्दै हुनुहुन्छ त्यो टोपी पनि छ भनेर। मेरो चाहिँ एउटा मलाई साथीहरूले जिस्काउने गर्छ डिडी क्याफेमा लगानी छ भनेर है। अनि त्यही क्याफेमा मैले फोन गरेपछि उनीहरूले बुझिहाल्छ। वा देख्नुभयो। अनि मैले हाम्रो अगुवाहरूसँग छलफल गरेको थिएँ, सानो कार्यक्रम राखौँ न भनेर। अनि उहाँले पनि एकदमै मन्जुरी दिनुभयो।
अनि उहाँहरूले आफ्नो तर्फको कामहरू गर्नुभयो। अनि हाम्रो डिकन्सहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु है, उहाँहरूले आफ्नो तर्फको सबै कामहरू गर्नुभयो। अनि साथसाथै यो एकदमै खुसीको अवसरमा हामी सबैजना उठेर आदरणीय सर प्रकाशले अनि उहाँहरूलाई हात राखेर प्रार्थना गरिदिनु हुनेछ। अनि हामीले पनि उहाँहरूलाई परमेश्वरलाई धन्यवाद साथसाथै उहाँहरूको आगामी सेवा कायममा परमेश्वरले प्रशस्त आशिष दिनुहोस् भनेर हामी प्रार्थना गर्नेछौँ।
ल हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमप्रभु परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ परमप्रभु परमेश्वरले आफ्नो दासलाई एमडिप सकाउनमा त्यो पढाइको अवधिभरि तपाईँ परमप्रभु परमेश्वरले आफ्नो छोरालाई सहायता अनि अनुग्रह गर्नुभएको छ। हामी तपाईँ परमप्रभु परमेश्वरलाई धन्यवाद दिन्छौँ र मण्डली एकसाथ यो खुसीको अवसरमा प्रभु हामी प्रार्थना गर्दछौँ, तपाईँ प्रभुले आफ्नो छोरालाई अझै प्रभु मण्डलीको निम्ति एउटा आशिषको कारण बनाउनुहोस् र यहाँहरूको सेवाकाईले मण्डली आशिषित हुन सकेको होस् र प्रभु यो मण्डली तपाईँ प्रभुमा वृद्धि हुँदै अघि बढ्नका निम्ति र मण्डलीलाई परिपक्वतातिर डोर्याउनका निम्ति तपाईँ परमेश्वरले आफ्नो छोरा र छोरीलाई सहायता अनि अनुग्रह गर्नुहोस्। उहाँहरूको पढाइ, उहाँहरूको सम्पूर्ण कुराहरूद्वारा प्रभु तपाईँ परमेश्वरलाई नै महिमा भएको होस् हामी प्रार्थना गर्दछौँ। र यो खुसीको क्षणमा हामी मण्डली परिवार एकसाथ तपाईँ प्रभुले गर्नुभएको सबै प्रतिज्ञाको वचनहरूलाई, आशिषको वचनहरूलाई यो परिवारमा माग्दछौँ। तपाईँ परमप्रभु परमेश्वरले यो परिवारलाई आशिषित तुल्याउनुहोस्। उहाँहरूको व्यक्तिगत जीवनमा, पारिवारिक जीवनमा, मण्डलीको सेवाकाईमा तपाईँ प्रभुले आशिष दिनुहोस्। येशू प्रभुको नाममा।
धन्यवाद छ सर प्रकाशलाई प्रार्थनामा सहायता गरिदिनु भएको निम्ति। अनि त्यहाँ क्यान्डल पनि छ होला, सबैजनाले ताली बजाइदिनुहोस् न है। उहाँले केक पनि काट्नुहुनेछ, सबैजना ताली बजाऊ। ए हुकिङ पुगेन, हुकिङ पुगेन। आदरणीय गुरुआमाले पास्टर आकाशलाई खुवाइदिनुहोस् न। यो चाहिँ उहाँको के अरे एकदम सेलिब्रेसन हो। अनि उहाँलाई धेरै धेरै बधाई छ। अस्ति हामी भोजमा पनि गएको थियौँ है, पुरा टोपीलाई ऊ यहाँनिर ऊ देखिरहनु भएको छ है। तपाईँले अलिकति लाइट अफ गरेर देखिन्छ। लाइट अफ भनेको त यो घरको पनि अफ भयो है, त्यहाँनिर देखिन्छ होला। अनि उहाँलाई धेरै धेरै धन्यवाद, के अरे बधाई छ मण्डलीको तर्फबाट, हामी सबैजनाको तर्फबाट हामी धेरै नै खुसी छौँ। अनि तपाईँले पढ्नु भएकोमा हामी आभारी छौँ है तपाईँप्रति। यो दुःख अनि कष्ट सबै कुराहरू नै सहनुभयो। यो अन्तरालमा उहाँले पढाइको दौरानमा उहाँको खुट्टा पनि भाँचिएको थियो है, दुईचोटि अपरेसन गर्नु पर्यो। उहाँको अझ चारवटा मोडल भन्दै हुनुहुन्थ्यो है, पास्टर, चारवटा के अरे मोडल अझै पढ्न बाँकी छ, एउटा मात्र बाँकी है, एउटा छुटेको छ।
अनि एउटा छुटेको छ।
अनि अझै पढ्न बाँकी छ उहाँको, तर पनि उहाँले ग्रेजुएसन चाहिँ पाउनुभएको छ। एकदमै परमेश्वरलाई धन्यवाद भएको होस्। अनि मण्डलीको बिहाफ अफ मण्डलीको तर्फबाट हामी सबैजना तपाईँमा धन्यवादी छौँ। अनि यसरी नै निरन्तर हाम्रो अभिभावक भई मण्डलीको सेवा गरिदिनु हुनको निम्ति हामी अनुरोध गर्न चाहन्छौँ। हामी सबैजनाले फेरि ताली बजाउनेछौँ। हुन्छ, बसिदिनु हुन अनुरोध गर्छु। अनि तपाईँहरूलाई सूचना जारी भइसकेको छ, तपाईँहरूले आफ्नो टक्क के के ल्याउनु पर्ने ल्याइसक्नु भएको छ। आफ्टर चर्चपछि तपाईँहरूले पास्टर आकाशलाई बधाईका साथसाथै भेटघाट गर्न सक्नुहुन्छ है। हाम्रो खदाको पनि कार्यक्रम छ क्यारे है। पास्टर आकाशलाई फेरि निम्ताउन चाहेँ। अनि हाम्रो उमेश दाजुलाई पनि म बोलाउन चाहेँ है, उहाँले खदा लगाइदिनु हुनेछ। अनि तपाईँहरूले पनि कतिजनाले ल्याउनु भएको छ भने लगाइदिन सक्नुहुन्छ है। मैले हुन्छ, सबैजनाले ताली बजाउँ। उमेश दाजुलाई म बोलाउन चाहेँ।
अहिले पनि दिन सक्नुहुन्छ। ल आउनुहोस्, बधाई दिनुहोस्, हात मिलाउनुहोस् अनि फोटो पनि खिचाउनुहोस् है। ताली। ल बधाई छ भन्दै हुनुहुन्छ है। पछाडिबाट लगाइदिनु भयो हुन्छ। हामीले मन के अरे सके जस्तो छ है। हुन्छ, सबैजनालाई धेरै धेरै धन्यवाद छ। अनि हामीले मण्डलीको तर्फबाट सङ्गति सकेपछि हामीले चियाको र खानेकुराको व्यवस्था गरेका छौँ है। थोरै खानेकुराको व्यवस्था चाहिँ गरेका छौँ। कोही पनि नगइदिनु हुन अनुरोध गर्न चाहन्छु। अनि तपाईँले त्यहाँ चिया अनि खानेकुराहरू खानु भएर फेरि पनि पास्टर आकाशको ग्रेजुएसनलाई सम्झेर परमेश्वरलाई धन्यवाद दिनुहुन अनुरोध गर्न चाहन्छु। हुन्छ, बाँकी रहल समय म सुनिमा दिदीलाई दिँदै बिदा हुन चाहन्छु। सबैलाई जय मसीह। Thank you.
हुन्छ, यो समय चाहिँ हामी सूचनाको समयमा आएको। सूचना चाहिँ हाम्रो यसै मण्डलीका डिकन सबु भाइलाई दिन चाहन्छु।